यो समानुपातिक तत्काल खारेज हुनुपर्छ। बालुवाटारमा एउटा बैठक बसेर होइन, हामीलाई त अप्ठ्यारो सङ्कट आइलाग्यो, 12 बुँदेहरू एक हो, हामीलाई खतरा आयो एक हो भनेर पो बैठक गरिरहेको रहेछ। के खतरा आएछ? कति कमजोर, कति कमजोर। एउटा कुन मान्छेले बहुदलीय व्यवस्थामा लेख्ने, बोल्ने, सङ्गठन गर्ने अधिकार छ भनेर हामीले लेख्या होइन। अनि कुन चाहिँ व्यक्तिले माइती घरमा धरना दिएर जुलुस निकाल्यो रे, अनि दिल्लीमा गरेको सम्झौताका 12 बुँदेहरूको कुर्सी हल्लेर बालुवाटारमा मिलो भन्यो रे। हत्यारालाई जेलमुक्त गर्ने, टनका टन सुन विमानस्थलबाट बाहिर ल्याउने, प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश पर्ने ललिता निवास जग्गा ठुल्ठुला मान्छेले हडपेर जग्गामा दाइँ गर्ने, नेपालीहरूलाई उनीहरूसँग पैसा खाएर विदेशमा शरणार्थी बनाउने, देशघाती काम गर्ने अनि नारा दिने म सुशासन ल्याउँछु। पत्याइन्छ? वर्तमान प्रधानमन्त्री, शिक्षा मन्त्री, यो राज्य चलाउनेहरूलाई ओम शब्दप्रतिको रिसिभी के हो? यी माने मैले त विद्यालयमा पढ्दा ईश्वर पढेको थिएँ, हेर्नुहोस् अछामको त्यो विकट ठाउँमा महेन्द्र माध्यमिक विद्यालयमा। अहिले त यी माने ईशा भइसकेछ। तपाईँको धर्मनिरपेक्षले धर्मको नामै नलिने हो भने यी माने इमान्दार भन्नु पर्थ्यो, ईशा कहाँबाट भन्नुभयो? जवाब दिनुहोस् भन्दा उहाँ टाउको निहुराएर बस्नुभयो। देश स्वतन्त्र हो कि पुष्पकमल दाहाल कतैको कठपुतली भएर काम गरिरहनु भएको छ? चीन, भारत, जर्मनी सबै देशको इतिहास हेरौँ, त्यहाँ जसले त्यो देशको एकीकरण गरे, त्यो देश निर्माणमा योगदान गरे, के आजका फरक शासकहरूले, शासन व्यवस्थाले उनीहरूको निन्दा गरेका छन्? भारतमा 500 भन्दा बढी राज्य रजौटाहरूलाई बेलायती साम्राज्यवादीहरूले एकीकृत गरेका थिए। अनि त्यसो भए आजका प्रधानमन्त्री नरेन्द्र मोदीजीले त त्यो त अङ्ग्रेज साम्राज्यवादीहरूले हामीलाई शासन गरेका थियो, हामीलाई भोकमरीले हाम्रा हजारौँ जनता मारेको थियो, हामीलाई दास नोकर बनाएको थियो, हामी तिनले बनाएको एकीकरण मान्दैनौँ भनेको छ त। तर पृथ्वीनारायण शाहले त्यस्तो गर्नुभएको छैन नि। मैले यो प्रसङ्ग अलिकति समय लिएर किन कोट्याएको भने आज नेपालको एकतालाई समाप्त गर्ने, नेपालको भूगोललाई सशक्त रूपमा संरक्षित हुन नदिने, हाम्रा 10 गजा मिच्ने, हाम्रो सिमाना मिच्ने, हाम्रा नदी नालाहरू, हाम्रा प्राकृतिक साधन स्रोतहरू विदेशीको हातमा पुर्याउने हुँदाहुँदा हाम्रो जनशक्तिलाई राज्यले स्वयं नीति बनाएर सबैलाई देश छोड देशबाट पलायन हुने बाटो खोल्ने। तपाईँलाई थाहा होला, केही समय अगाडि वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालजी जो गोर्खा भर्तीको विरोध गर्नुहुन्थ्यो, उहाँको त्यो सशस्त्र सङ्घर्षको बेलामा उहाँले के गर्नुभयो? केही समय अगाडि नेपालका नर्सहरूलाई बेलायत निर्यात गर्ने सम्झौता गर्नुभयो। गोर्खालीहरू त त्यति बेला पढे लेखेका थिएनन्, बलिया बाङ्गा थिए, उनीहरूसँग सिप पनि कम थियो, लड्न गए। अहिले त करोडौँ करोडौँ लगानी गरेर अभिभावकहरूले तयार गरेका चिकित्सकहरू, नर्सहरूलाई बेलायतमा निर्यात गर्ने कुरा गोर्खा भर्ती सन्धिभन्दा दशौँ गुणा राष्ट्रघाती छ, नेपालको विरुद्धमा छ। अहिले हामीले भर्खरै पश्चिम रुकुम र जाजरकोटमा भूकम्पको विभीषिका देख्यौँ, हामीलाई धेरै दुःख लाग्यो। हामी त्यहाँका मृतकहरूलाई अघि नै श्रद्धाञ्जली दिने काम भइसक्यो, घाइतेहरूको हामीले शीघ्र स्वास्थ्य लाभको कामना गरेका छौँ, फेरि पनि हामी गरौँ। त्यो ठाउँमा हामी अहिले गयौँ भने त्यहाँका स्वास्थ्य चौकीहरूमा हामी नर्स पाउँदैनौँ। अनि नेपालले त्यत्रो रकम खर्च गरेर तालिम दिएका हाम्रा नर्सलाई बेलायतको स्वास्थ्य प्रणाली खत्तम हुन थाल्यो भनेर त्यहाँको एउटा आयोगले अध्ययन गरेर प्रतिवेदन ल्याएको एक हप्ताभित्रमा यहाँको मन्त्री परिषदले निर्यात गर्ने निर्णय गर्यो। यो सरकार कसको हितमा काम गर्दैछ? अहिले भर्खर शिक्षा विधेयक आयो। म अलिकति 5-7 मिनट मैले भन्नै पर्ने छ तपाईँहरूलाई यो तिहारको मौका छोपेर। भर्खरै शिक्षा विधेयक आयो, तपाईँहरू कतिले पढ्नु भएको छ शिक्षा विधेयक? मेरो तपाईँहरूलाई विनम्र आग्रह छ, पढ्नुहोस्। मैले त्यसका दफा दफा केलाएर पढेँ, मैले अनलाइन खबरमा एउटा लेख पनि लेखेको छु। त्यो सबै कुराको यहाँ चर्चा गर्न त सम्भव छैन, तर त्यसका दुई तीन कुराहरू म भन्छु, युवाहरूले बुझ्नुहोस्। त्यसको एउटा दफामा के लेखेको छ भने अबदेखि विज्ञान र अङ्कगणित नेपाली भाषामा पढाउन पाइने छैन। अब नेपाली अङ्कगणितको अक्षर के हुन्छ? सिद्ध्याउन खोजेको होइन। अर्को दफामा लेखेको छ विशेष शिक्षा, त्यस्तो विशिष्ट शिक्षा दिनु पर्यो भने विदेशी राजदूतावासले माग गर्यो भने उसले यहाँ शिक्षालय खोल्नेछ। भनेपछि अब विशेष शिक्षा र कथित विशिष्ट शिक्षा नेपालका शिक्षा संस्थाले पढाउन सक्दैन भन्ने कानुनमा लेख्ने यो नेपालको सरकार हो कि यो कुनै अर्को देशको दलाल हो? मैले प्रश्न गर्न चाहन्छु। यसको जवाब माननीय भण्डारीजीले अवश्य पनि वर्तमान सरकारका शिक्षा मन्त्री र प्रधानमन्त्रीसँग संसदमा खोज्नुहुनेछ भन्ने मलाई पुरा विश्वास छ। ठुला ठुला देशहरू अमेरिका, चीन, जापान, भारत जस्ता देशहरू आफ्ना चाड पर्व, संस्कृति, साहित्य, कला त्यसलाई के भन्छन्? हाम्रो राष्ट्रको यो नरम शक्ति हो। उनीहरू अङ्ग्रेजी शब्द प्रयोग गर्ने हो भने सफ्ट पावर भन्छन्। हाम्रा लडाकु बमवर्षक जहाजहरू, पानी जहाजहरू, सेना, हतियार, आणविक शस्त्रास्त्र, ती जम्मै कुरालाई नरम शक्तिको दिमागले चलाउनु पर्छ। नरम शक्तिको दिमाग भएन भने तिनको काम छैन भन्ने कुरा सन् 1965मा अमेरिकाका राष्ट्रपति लिन्डन जोन्सनले एउटा भाषणमा भनेका छन्, पढ्नुहोला। तर हाम्रो देशको भाषालाई सिद्ध्याइँदैछ। प्रज्ञा प्रतिष्ठानको प्रमुख डाक्टर गुरुङ यहीँ हुनुहुन्छ। उहाँले बोलेका कुराहरू हाम्रो देशको यो शक्तिलाई जोगाउने दिशातर्फ जहिले पनि म परिलक्षित पाउँछु। त्यहाँ हाम्रो वर्णमाला सिद्ध्याउने, व्याकरण खत्तम पार्ने, ओम शब्दप्रति ऋषि के? वर्तमान प्रधानमन्त्री, शिक्षा मन्त्री, यो राज्य चलाउनेहरूलाई ओम शब्दप्रतिको रिसिभी के हो? रिसिभी के हो भने उहाँहरूले शिक्षा क्षेत्रमा पाठ्य पुस्तकमा, मैले संसदमा पनि बोलेको थिएँ, यी माने मैले त विद्यालयमा पढ्दा ईश्वर पढेको थिएँ, हेर्नुहोस् अछामको त्यो विकट ठाउँमा महेन्द्र माध्यमिक विद्यालयमा। अहिले त यी माने ईशा भइसकेछ। मैले शिक्षा मन्त्रीलाई त्यहीँबाट सोधेको थिएँ, उहाँको मुखमा हेरेर सोधेको थिएँ, तपाईँको यो धर्मनिरपेक्ष भनेको नेपालको सम्पूर्ण यो जुन हामीले नेपालको संविधानमा सनातन धर्मको रक्षा गरिनेछ भनेर हामीले जुन लेख्यौँ, यदि तपाईँले त्यो पनि मान्नुहुन्न भने, तपाईँको धर्मनिरपेक्षले धर्मको नामै नलिने हो भने इमाने इमान्दार भन्नु पर्थ्यो, ईशा कहाँबाट भन्नुभयो, जवाब दिनुहोस् भन्दा उहाँ टाउको निहुराएर बस्नुभयो। उहाँले टाउको निहुराउनु भयो, त्यसको जवाब उहाँले कहिले पनि दिनु भएन। तर जनतालाई सार्वभौम मान्ने, म नेपालको मन्त्री हुँ, नेपाली जनताको राजस्वबाट कर खाएर मैले भत्ता खाएको छु भन्ने ती मन्त्री कोही छन् भने उनले यसको जवाब नेपाली जनतालाई दिनैपर्छ। अब राष्ट्रिय सुरक्षाको कुरा गर्दा लामो हुन्छ, मेरो विषय भावनाले म लामो भयो त्यतातिर जान चाहन्न, तर दुई तिनवटा कुरा भन्छु। केही समय अगाडि नेपालमा एउटा शक्तिशाली देशको सैनिक जहाज अवतरण भयो, 1.5 महिना जति भयो। त्यो जहाज नेपालको हवाई प्राधिकरणसँग अनुमति नलिएर सरकारलाई थाहा नदिएर अवतरण गर्यो र अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेनाको कोही पूर्व हुनुहुन्छ भने मनन गर्नुहोला, त्यो जहाजको कुनै जाँचबुझ नगरी त्यसबाट टनका टन सामान निकालेर केही नेपाली सेनाका मान्छेहरूले त्यो सामान कता लगे कसैलाई थाहा छैन। अनि यो देश स्वतन्त्र हो कि पुष्पकमल दाहाल कतैको कठपुतली भएर काम गरिरहनु भएको छ? मैले अलिक कडा शब्द प्रयोग गरेँ किनभने यस्ता गतिविधिले प्रत्येक देशभक्त नेपालीलाई चर्याउँछ। यदि म मातृभूमिको माया गर्छु भने बोल्न बाध्य गर्छ। त्यसकारण मैले यो बोलेको छु, मैले त्यसकारण यो कुरा भनेको छु। आज हाम्रो सर्वोच्च अदालतले तरकारी खाद्यान्नमा विषादी जाँचेर ल्याऊ भनेर निर्देशन दिएको मलाई लाग्छ 3 महिनाभन्दा बढी भइसक्यो। कहाँ हुनुहुन्छ आपूर्ति मन्त्री, कहाँ हुनुहुन्छ प्रधानमन्त्री? हामी यो देश जोगाउन, जनता जोगाउन नेतृत्व दिन्छौँ भन्ने ठुल्ठुला नेताहरू कहाँ हुनुहुन्छ? किन सर्वोच्च अदालतको त्यो आदेश पालना नगरेको? तर उहाँहरू त के गर्नुहुन्छ, सर्वोच्च अदालतको आदेशलाई उल्लङ्घन गरेर मानिसको दिनदहाडै हत्या गर्ने मानिसहरूलाई उहाँहरू जेलबाट मुक्त गर्नुहुन्छ। अनि भन्नु के हुन्छ, हामी त सुशासन ल्याउँछौँ, हत्यारालाई जेल मुक्त गर्ने, टनका टन सुन विमानस्थलबाट बाहिर ल्याउने, प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश बन्ने ललिता निवास जग्गा ठुल्ठुला मान्छेले हडपेर जग्गामा दाइँ गर्ने, नेपालीहरूलाई उनीहरूसँग पैसा खाएर विदेशमा शरणार्थी बनाउने, देशघाती काम गर्ने अनि नारा दिने म सुशासन ल्याउँछु। पत्याइन्छ? हुन त हेर्नुहोस्, म पनि पञ्चायतको विरुद्ध लडेर आएको मान्छे हुँ, राजकाज मुद्दा पनि खेपेको मान्छे हुँ। तर मैले पञ्चायतको विरोध गरिरहँदा, बहुदल ल्याइरहँदा मैले यस्ता कुकृत्य गर्नुको लागि मेरो आवाज दिएको होइन। त्यो बेला ती नेताहरूले भनेका थिए हामी यो कुरालाई बदल्छौँ। कसै कसैले आजकल भन्छन् यो वंशानुगत शासन भयो नेपालमा, त्यसकारण हामीले नयाँ जनताका छोराछोरीलाई ल्याउन खोज्यौँ। वर्तमान प्रधानमन्त्रीका कति कति वंश छन् सत्तामा, हिसाब दिनुहोस्। खोजौँ त कसका कसका श्रीमती समानुपातिकको नाममा, कसका कसका भाइ आज प्रतिनिधि सभाका सदस्य हेरौँ। प्रधानमन्त्रीकी श्रीमतीलाई समानुपातिक बनाउने अनि भन्ने के भने होइन यो समानुपातिक भने त गरिब पिछडिएका वर्ग। आजकल एउटा गैर सरकारी संस्थाको भाषा प्रयोग गरिन्छ, मार्जिनलाइज, अलि छेउ पारिएका, उनीहरूको लागि ल्याएको। अनि प्रधानमन्त्रीकी श्रीमतीजी छेउ पारिएकी हुन्? एकजना इसाई धर्मको प्रचारक छन्, उनी एउटा पार्टीको अध्यक्ष छन्। उनी पार्टीको एउटा अर्को अध्यक्षलाई मेरो पार्टीले उनलाई समानुपातिक बनाइदियो। क्या पछाडिएको मान्छेलाई ल्याएछ है, क्या मजाको समानुपातिक। मैले त्यसकारण भनेको छु यो समानुपातिक तत्काल खारेज हुनुपर्छ। अब अलिकति संहिताको कुरा गरौँ। कुरा त धेरै छन्, म टुङ्ग्याउला, अब भनौँ भने लामो हुन्छ यो तिहारमा। संहिताको कुरा गरौँ। म संविधानको मसौदा समितिको सक्रिय सदस्य हुँ। नागरिकताको लागि नेपालीले नागरिकता पाउनुपर्छ, विदेशको लागि ढोका नखोलौँ भन्ने मेरो अडान थियो, अहिले पनि छ। प्रत्येक देशभक्त नेपालीको हुनुपर्छ। त्यति बेला संहिता छिराइयो। जुन बेला आन्दोलनमा सडकमा म पनि जुलुस निकालिरहेको थिएँ, संहिताको कुरा थिएन। यो अब यस अनौठो किसिमले त्यसलाई छिराइयो आयो। अब संहिता भनेको देशलाई एकताबद्ध बनाउने माध्यम हो भनेर त्यति बेला हामीले भनेका थियौँ। आज के भएको छ? हुँदा हुँदा कोशी प्रदेशमा हेर्नुहोस् के भइरहेछ। कोशी प्रदेशमा मन्त्री र मुख्यमन्त्री हुनुको लागि संविधानको धारा 269, जसमा राजनीतिक दलले दर्शन, कार्यक्रम, नीति, निश्चित नीतिको आधारमा उसले घोषणापत्र तयार गर्नुपर्छ, त्यो निर्वाचन आयोगमा दर्ता गर्नुपर्छ, त्यसको प्राप्तिको लागि काम गर्नुपर्छ। अनि आज नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, समाजवादी के के पार्टी छन् नि, ती त सबै मिलेर खाउँ भन्छन्। अनि संविधानको धारा 269 कता गयो? अनि कसले मिच्यो संविधान? संविधानको धारा 5 मा, त्यसको उपधारा 1 मा नेपालको सार्वभौमसत्ता, स्वाधीनता, अखण्डता, संस्कृति, नेपालको हित, नेपालको राष्ट्रिय हित हुनेछ भनेर परिभाषा गरेको छ। संविधानको धारा 5 को उपधारा 2 मा यदि कसैले नेपालको राष्ट्रिय हित विपरीतको काम र आचरण गरेमा सङ्घीय कानुन बमोजिम दण्डित हुने भनेको छ। तर कुनै पनि प्रधानमन्त्री सङ्घीय कानुन ल्याउन मान्दैन। किन? आफ्नै आचरण त्यसको विरुद्ध भएर हतगडी लाग्ने भएको हुनाले। किन भन्नु? अब यो संहितामा अनि अहिले जस्तो कोशी प्रदेशमा जे भइरहेछ नि, एक महिना एउटा मन्त्री, अर्को महिना अर्को मन्त्री, काङ्ग्रेस एमालेसँग मिलेको छ, एमाले काङ्ग्रेससँग मिलेको छ, माओवादी अर्कोसँग मिलेको छ। अनि यो प्रतिस्पर्धात्मक व्यवस्था भयो त? प्रतिस्पर्धात्मक उति बेला निर्दलीय व्यवस्था भनेर त्यसको विरुद्ध हामीले आवाज उठायौँ र हामीले भन्यौँ अब बहुदलीय व्यवस्थामा प्रत्येक राजनीतिक दलले आफ्नो नीति कार्यक्रम जनताको अगाडि राख्ने, जनताले जुन नीति कार्यक्रमलाई बहुमत दिन्छन् त्यसले शासन गर्ने, त्यही होइन यो बहुदलीय प्रतिस्पर्धा भनेको। अनि यहाँ त अब पार्टी छुट्याउनै गाह्रो भयो। अब अस्ति मैले एउटा बैठकमा सुने, बालुवाटारमा एउटा बैठक बसेर, होइन हामीलाई त अप्ठ्यारो सङ्कट आइलाग्यो, 12 बुँदेहरू एक हो। मैले त त्यो सर्वदलीय बैठक किन बोलाएको होला भन्ने आशा गरेका थिएँ, अलिकति आशा, विश्वास त थिएन। नरेन्द्र मोदीजी सिमाना मिचेर आउनुभयो। आज मात्रै तपाईँहरूले समाचार सुन्नुभयो होला, नेपालको व्यापार तथा पारावान सन्धि भारतले संशोधन गर्न मानेन, त्यो जस्ताको तस्तै नवीकरण भएको छ। आज भारतसँग नेपालको व्यापार घाटा यति धेरै भइसक्यो, चिनसँग पनि छ, त्यसमा हाम्रो देशको सामानलाई निर्वाध भारतमा जान नदिने, चिया समेत उताबाट प्लास्टिकका माला हेर्नुहोस् त बजारमा, हामी नेपाली प्लास्टिकका माला झुन्ड्याउने भइसक्यौँ वीर गोर्खाली। अब म त भन्छु वीर गोर्खालीहरू साँच्चीकै वीर गोर्खालीको रगत छ भने प्लास्टिकका माला जहाँ भेटिन्छन् च्यातेर फालिदिनुहोस्। अनि आज त्यो भएको छ। मैले त्यसैले बालुवाटारमा ठानेको थिएँ, अब विषादीको परीक्षण गर्ने असमान सन्धि सम्झौता प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन भयो दिल्लीमा। प्रधानमन्त्री पुष्पकमल दाहालजी दिल्लीको भ्रमणमा जानुभयो, अनि उहाँ चाहिँ यो प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन के भयो भने सोध्नुभयो। नेपालको लुम्बिनी आफ्नो नक्सामा राखेर भारतले संसदमा टाँस्यो। भारतको काँसी हाम्रो भनेर नेपालले यहाँको संसदमा टाँस्यो भने के होला? के होला? अनि प्रधानमन्त्रीले गएर कुरा गर्नुभयो त्यहाँ किन टाँसेको भनेर। लिम्पियाधुरा लिपुलेख हाम्रो नक्साभित्र छ, यी ऐतिहासिक अभिलेखले हाम्रो देश हो भनेर बोल्नुभयो उहाँ। मैले त अब यो बालुवाटारमा बसेको बैठक त्यो होला भने त हामीलाई खतरा आयो यो को भनेर पो बैठक गरेर रहेछ। के खतरा आएछ? कति कमजोर, कति कमजोर। एउटा कुन मान्छेले बहुदलीय व्यवस्थामा लेख्ने बोल्ने सङ्गठन गर्ने अधिकार छ भनेर हामीले लेख्या होइन। अनि कुन चाहिँ व्यक्तिले माइती घरमा धरना दिएर जुलुस निकाल्यो रे, अनि दिल्लीमा गरेको सम्झौताका बारे बुँदेहरूको कुर्सी हल्लेर बालुवाटारमा मिलौँ भन्यो रे।